हेलो, गुड मर्निङ सम्पूर्ण मेरो युट्युब परिवारका सदस्यगणलाई। म सञ्चल लेप्चा सिक्किम मम्स भ्लगको तर्फबाट तपाईहरुलाई एकदमै अभिवादन, सेवाने सेवारो खामरिमो भन्न चाहन्छु। अनि साथीहरू, आज चाहिँ अहिले चाहिँ बिहानै हो। अहिले चाहिँ म भर्खर एक्सर्साइज गरिसकेर लेमन कफी वाटर पिउँदैछु साथीहरू। अनि आज चाहिँ हजुरले टाइटल अनि थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। हुन त अब टाइटल र थम्बनेल मैले बनाएको त छुइनँ, र भए पनि थम्बनेल टाइटल त्यही बनाउनेवाला छु है, जुन भिडियो बनाउनेवाला छु। अनि साथीहरू, आज चाहिँ म तपाईहरुलाई बताउनेवाला छु। पानी पनि पिसकेँ साथीहरू। अनि साथीहरू, आज चाहिँ म तपाईहरुलाई धेरै दिनदेखि हजुरले देख्नुहुँदैछ है, मैले मेरो यो जुन पर्दाहरू देख्नुहुँदैछ, यो पर्दा, यो मेरो ब्याकग्राउन्डको पर्दाहरू एकदमै मैला भइसकेको छ। अनि मैले फेर्नु पाएको थिएन। आज चाहिँ म साथीहरू यो पर्दा फेर्नेछु अनि यो सिटिङ रुमको लुक्स अलिक चेन्ज गर्नेछु साथीहरू। अनि साथीहरू, कतिजनालाई थाहा छैन कसरी धुनुपर्ने भनेर। अलिक अँध्यारो आएको जस्तो भयो त साथीहरू, यता बसेर बोल्नु पर्यो, यता बसेर बोल्नु पर्यो। अनि साथीहरू, आजकल चाहिँ अब यो रिङ सिस्टम छ नि त यो पर्दामा, त्यस कारणले चाहिँ अब यो है यो रिङ सबै निस्किजान्छ, यो पर्दा चाहिँ बेकार हो भन्छ है। अनि म चाहिँ यो पर्दा कसरी धुन्छु हजुरलाई आजको ब्लगमा सेयर गर्न चाहन्छु। त साथीहरू आउनुहोस्, अब म यो पर्दा चेन्ज गर्न थाल्नेछु। साथीहरू, यहाँ वाइटीको भुत्ला हेर्नुहोस् न, यहाँ बेडमा सुतिदिएर भुत्लै भुत्ला बनेको छ। साथीहरू, यस्तो डरलाग्दो आउँछ भुत्ला चाहिँ। आमामामा, पर्दा त के साह्रो मैला भएछ त हौ, बाफ्रे, हेरिनुहोस् हौ। लगाएको एक वर्ष जस्तो भइसकेको छ। आमामामा, पर्दा त हेरिनुहोस्। त साथीहरू, अब म हजुरलाई देखाउने छु यो सिरानी खोलहरू जुन मैले लिएर आएँ। यो सिरानी खोलहरू, यो मैले धुने सिरानी खोल नै युज गर्दैछु साथीहरू। अब म यो सिरानी खोल पनि सफा हुने प्लस पर्दाको रिङ पनि सेफ रहनेछ। अनि साथीहरू, आज जतिजना मेरो च्यानलमा नयाँ आउनुभएको छ, प्लिज मेरो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला। अनि सब्सक्राइब गरिसक्नु भएपछि प्लिज बेल आइकन चाहिँ दबाइदिनुहोस्, नत्र भने तपाईँहरूकोमा मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन आउँदैन। प्लिज तपाईँले नोटिफिकेसन बेल चाहिँ अन गर्नुहोस् अनि अल लेखेकोमा गएर थिचिदिनु होला। अनि साथीहरू, अस्ति तपाईँहरूले जतिजनाले मैले स्टिचिङ कर्टन्स भनेर जुन ब्लग बनाएको थियो, त्यो तपाईँले धेरैले मन पराइदिनु भयो, हेरिदिनु भयो। तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरूले मलाई एकदमै हौसलावर्धक कमेन्ट्सहरू गर्नुभयो है, जुन मेरो लागि अनि अरूको लागि पनि एउटा प्रेरणा हुनेछ है। अनि तपाईँले भन्नुभयो, मलाई मल्टी ट्यालेन्टेडको उपाधि पनि दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल त साथीहरू, अब चाहिँ यो आजको ब्लग सुरु गरौँ। पसिनाले खपखप भइरहेछ हौ। साथीहरू, अब यो रिङ चाहिँ बिग्रिने चान्सेस हुन्छ। म चाहिँ लुगा वासिङ मेसिनमै धुन्छु। हुनु चाहिँ हातले धुँदा त त्यति साह्रो बिग्रिँदैन होला, वासिङ मेसिनमा धुँदाखेरि चाहिँ अब कसरी यसलाई सेभ गर्नु त्यो चाहिँ हजुरलाई आज म देखाउने छु है। यो चाहिँ म यो सिरानी खोलभित्र लाउँदैछु। एउटा, दुईटा, तिनवटा। ल त साथीहरू, मैले यहाँ तिनवटा सिरानी खोलभित्र लगाइसकेको छु। अब चाहिँ म बाँध्ने छु है। एउटा डोरी लिएर यसरी बाँध्ने छु, जसमा कि अहिले वासिङ मेसिनमा नफुस्कोस्।
यस्तो सिरानी छैन भने तपाईँहरूकोमा यस्तो झोलाहरू छ भने झोलामा लाउँदा पनि भयो, अनि नत्र भने तपाईँहरूले जुन विन्ड सिटरहरू किन्नुहुन्छ विन्ड सिटरको कभर हुन्छ नि, त्यस्तो लाउँदा पनि हुन्छ है साथीहरू। म अलिकति विन्ड सिटरको कभर मेरोमा छ, देखाउँछु है साथीहरू। एउटा यस्तो भयो, देखाउँछु है तपाईँहरूलाई म साथीहरू। हेर्नुहोस् साथीहरू, यस्तो तपाईँहरूले विन्ड सिटरको यस्तो पाउनु, विन्ड सिटरको तपाईँहरूले यस्तो पाउनुभयो भने चाहिँ यस्तोमा पनि लाउँदा हुन्छ, तर यस्तोमा चाहिँ अब सिङ्गल पर्दा मात्रै अट्छ, किनभने यो स्पेस कम्ती छ नि त, त्यस कारणले म एउटा पर्दा लगाएर देखाउने छु है त। विशेष गरी फुट्ने खालको छ भने चाहिँ एकदमै यो के भन्थ्यो यो पर्दालाई जोगाउनु साह्रो पर्छ। यो त फुट्ने खालको चाहिँ छैन, यो चाहिँ एकदम मेटलकै छ। यो चाहिँ मैले लास्ट इयर नै यो मिन्त्राबाट मगाएको थिएँ होइन, मिन्त्रा हो कि एमाजोनबाट मगाएको थियो सायद, तपाईँलाई मैले ब्लगमा पनि देखाएको थिएँ। अनि त्यस कारणले चाहिँ स्टिलको भएर यो चाहिँ राम्रै छ, तर कोही चाहिँ प्लास्टिकको आउँछ नि त, प्लास्टिकको चाहिँ छिट्टो बिग्रिने चान्सेस हुन्छ। हेर्नुहोस्, यसरी सुर्काउने हुन्छ, यसमा सुबिस्ता हो, त्यस कारणले निस्किँदैन। अब यहाँ अलिकति यसरी गाँठो पारिदिनुपर्छ। हेर्नुहोस्, एउटा भयो। हेर्नुहोस् न साथीहरू, मैले पहिला बनाएको कुसन कभरहरू अस्ति पनि मैले तपाईँलाई अलिकति देखाएँ, माला खालको यो खालको थुप्रो थुप्रो बनाएको थिएँ, तर मैले कुम दुखेर चाहिँ बनाउनु छोडेको साथीहरू। हावा घरैमा तिमीसित बिताएका पहिलो पहिलो माया मिठो छातीभित्र। हावा घरैमा तिमीसित बिताएका पहिलो पहिलो माया मिठो। साथीहरू, यो गीत तपाईँलाई मन पर्यो भने चाहिँ तपाईँहरूले पूजन लोहागन र अर्पणा प्रधानको युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। भएसम्म म हजुरलाई युट्युब लिङ्क पनि दिनेछु, तपाईँहरूले सुन्नु सक्नुहुन्छ। एकदमै सुन्दर गाना छ। मलाई चाहिँ गीतहरू गीत गाउनु गुनगुनाइ बस्नु चाहिँ मनपर्छ, काम गरेको पनि थाहा पाउँदैन, काम सकेको पनि थाहा पाउँदैन। ल त साथीहरू, मैले सबै एकवटा गाँठ बनाइसकेको छु। हेर्नुहोस्, एउटा गाँठ, दुईवटा गाँठ, तिनवटा गाँठ अनि चारवटा गाँठ बनाइसकेको छु। अब चाहिँ म वासिङ मेसिनमा पानी रेडी पारेर यो कसरी धुन्छु हजुरलाई देखाउँछु। हेर्नुहोस् साथीहरू, पानी भर्दैछु। अब चाहिँ म सर्फ लाउँदैछु। अब एकछिन पानी भर्न दिनेछु साथीहरू। पर्दा चाहिँ साथीहरू लगाइराख्दा चाहिँ सफाइ देख्दै थियो, यहाँ निकालिसक्दा त उतार्दा त कस्तो बेसी मैला भएछ नि हौ, आम्मामामा हेरि नसक्नुको कालो कालो भएछ यो वाइट त। धुनु नभ्याएर नि के गर्नु साथीहरू, दोकानले गर्दा व्यस्त हुन्छु। हेर्नुहोस्, अहिले चाहिँ पानी भरिसकेको छु। अब चाहिँ म अन गर्नेछु।
साथीहरू, तपाईँहरूलाई म एउटा भिन्नता बताउँछु है। जुन यो प्लास्टिक खालको छ साथीहरू, यो देख्नुहुँदैछ तपाईँहरूले, यो चाहिँ फुट्छ नि त साथीहरू, एकदमै छिटो फुट्छ। अन्त यो मैले यसरी नै कभर गरेर धोएको हो, त्यस कारणले अहिलेसम्म राम्रै छ। अनि यो चाहिँ राम्रो रहेछ, यो मैले अनलाइनै मगाएको। यो चाहिँ मैले पहिला क्लब फ्याक्ट्री, पहिला एप एउटा थियो चाइनिज एप, त्यो बन्द भयो नि अनलाइन सपिङ गर्ने, त्यहाँबाट मगाएको। यसमा चाहिँ हेर्नुहोस् न, यो चाइनिज भाषाबाट के लेखेको छ हेर्नुहोस् न, यो चाइनिज भाषाबाट के लेखेको छ हो। अनि यो चाहिँ फुटेको छैन है साथीहरू, यो चाहिँ राम्रै छ। यो कति वर्ष भयो मैले यो किनेको, धेरै साल भयो, 2016तिर किनेको होला साथीहरू। एकदमै राम्रो छ, एकदमै हेर्नुहोस् सिमल, एकदमै दामी कटन छ यो, मलाई मनपर्छ। अनि साथीहरू, यो जुन पर्दा छ तपाईँले देख्नुहुँदैछ नि, यो पर्दा चाहिँ म आफै कपडा किनेर आफै सिलाएको हो। अनि यो प्लास्टिकको चाहिँ म आफै बजारमा किनेर लिएर आएको थिएँ, अनि मैले बनाएको हो यो। यो पनि मैले फिता पनि बजारमै किनेको, यो बेल्ट पनि बजारमै किनेको, अनि यो रिङ पनि बजारमै किनेको, तर यो प्लास्टिक हो। अब यहाँ चाहिँ अब यो के भयो त्यो, यहाँ चाहिँ बजारमा अब त्यो स्टिलको पाइनँ। हेर्नुहोस् साथीहरू, मैले कर्टन चेन्ज गरिसकेँ, एकदमै राम्रो देख्नुहुँदै होला। अलिक अँधेरो भयो, सधैँ चाहिँ वाइटले गर्दा उज्यालो देख्थ्यो, तर आज अलिकति अँधेरो देखियो साथीहरू। सबै एरेन्ज गरिसकेको छु, सफाइ गरिसकेँ। हेर्नुहोस् न, मेरो फेलेनोप्सिस पनि यहाँ लिएर राखेको छ आज चाहिँ, कति सुन्दर देख्नुहुँदैछ है। अब यो अर्को वर्ष यतिको फुल्छ कि फुल्दैन, अब मैले स्याहार्नु सक्छु या सक्दिनँ, मलाई पनि सुर्ता लागिरहेको छ। मलाई पाप पो लाग्ने हो कि, यो मऱ्यो भने त मलाई पाप लाग्छ नि हो साथीहरू। कस्तो तरिकाले राख्नुपर्ने अलिकति सिकाउनुहोस् है मलाई, यो फेलेनोप्सिसलाई कसरी स्याहार्नु। हुन त अमृता नेम्बाङको युट्युब च्यानल म हेर्दैछु, उहाँले राम्रो गर्नुभएको छ यस्तो कसरी स्याहार्नुपर्छ भनेर। यहाँ चाहिँ हेर्नुहोस् न, किराले खाइदिएछ कि, हेर्नु न, किराले खाइदिएछ। हिजो मैले किरा चाहिँ मारिदिएँ हो, अस्ति नै थाहा पाइनँ मैले, किरा पनि लाग्दो रहेछ। अनि हेर्नुहोस्, मेरो स्पाइडर प्लान्ट पनि ठुलो भइसकेको छ। अनि त्यो रुख कटहरको पनि पुरा जरा पलाइसकेको छ। अब पाक्योङ घर जाँदाखेरि चाहिँ म रोप्ने छु। अनि साथीहरू, यहाँ कार्टुनमा चाहिँ मेरो भाइटी सुतिरहेछ। भुन्तुली, भाइटी भुन्तुली, म्याउ म्याउ। उसको अब दिनभरि खायो होइन, सुतेको सुतेको गर्छ दिनभरि। साथीहरू, अहिले चाहिँ ढिलो भयो, चर्च जाँदैछु। अनि भरै चाहिँ आएर लुगा धुने। अहिले चाहिँ ढिलो भएर यहाँ हङ्ग्री ज्याक आइपुगेको छु। अब यहाँ चाहिँ ट्याक्सीमा चढेर चाहिँ चर्च जानेछु साथीहरू। हेर्नुहोस् साथीहरू, अब चाहिँ यहाँ धोइसकेको छु। यी मैला पानी कति निस्केको छ। अनि अब चाहिँ म यो निकालेर हजुरलाई देखाउने छु है। सफा भएको छ। यहाँ सिरानी खोल पनि सफा भएको छ, हेर्नुहोस्। म हजुरलाई अलिकति खोलेर देखाउने छु। यसरी बाँधेको छ भने चाहिँ फुस्किँदैन नि यहाँ वासिङ मेसिनमा, नत्र त फुस्केर छट्टा छुल्लै भएर यति बेसी बिग्रेको हुन्छ। हेर्नुहोस् त, भित्र सबै सेफ बसेको छ हो, धोएर सफा पनि भयो। अब यस्तो सफा भएन भने चाहिँ यस्तोलाई चाहिँ अलिकति अलग्गै सर्फहरू लगाएर सफा गर्नेछु म। मजाले यसरी मार्नेछु अलग्गै, यसरी नै। हेर्नुहोस्, यस्तो दागहरू गएको छैन भने चाहिँ अलग्गै धुन्छु म। अनि यो पनि सफा गर्नेछु। यसरी गरेर मार्नेछु सफा नभएको छ भने चाहिँ। यो पनि सेफ निस्क्यो है। अनि अर्को निकाल्दैछु। यो हेर्नुहोस्, यहाँ सबै खिया निस्केछ नि, यसको खिया, सायद खिया थियो रहेछ। मैले अघि भिजाउँदादेखि नै यो खिया भएको, सायद खिया पहिल्यैदेखि थियो रहेछ, मोइस्चरले गर्दा होला सायद बर्खामा। हेर्नुहोस् साथीहरू, अब सफा भएको छ। अब मजाले पखाल्छु, पखाल्दाखेरि सफा भइहाल्छ साथीहरू। अब यो रेनी सिजनमा चाहिँ यो पर्दा नलगाएको राम्रो, धोएर चाहिँ थन्काइराख्ने छु, किनभने छिर्का लाग्ने डर हुन्छ नि त वाइट लुगामा चाहिँ।
अब यो साथीहरू, म अब यो पखालेर सुकाइराखेको चाहिँ म हजुरलाई देखाउँदिनँ, हजुरले बुझिसक्नु भएको छ है। त्यस कारणले चाहिँ अब मेरो भ्लगलाई आज यहीँ एन्ड गर्न चाहन्छु। तपाईँले अहिलेसम्म हेरिदिनु भएकोमा thank you so much अनि keep watching, keep supporting.